कुट्ने मात्र होइन।
बुझ्नु भने हातले काम चाहिँ नगर्नु।
कलै गरेको छैन।
बाबा
लाज लाग्दैन?
यस्तो गर्ने
पैसा दिनु पर्दैन?
मैले तपाईँलाई केही भनेको छैन।
पीडित भन्छस्
काम चाहिँ नगरिदिनु।
तपाईँले मेनपावर चलाएको कि गुन्डागर्दी गरेर बसेको तपाईँ? नेपाली केटाकेटी बेच्ने हो।
मेरो भाइ हो क्या यो, होइन?
यार बरु बेचबिखन केन्द्र खोलेर बसेको हुन्छ क्या?
कानुन हुन्छ, कानुनको विधि विधान हुन्छ, हामीलाई पनि थाहा छ हो। कानुनभन्दा माथि कोही पनि तपाईँलाई कानुनभन्दा किन कानुनलाई मुनि लगाएर किन काम गर्नुभयो, किन गर्नुभयो त? अनि
त्यति मात्र भन्दा त हुँदैन नि।
तपाईँ आफ्नो एजेन्टलाई बोलाउन सबै
आइमे पनि सत्य भन्छ नि,
आइमेले पनि यार हामी दुईटा बोल्दैन हामी त।
दुइटै जिब्रो छ। तपाईँले
भिडियो भनेको हो, मलाई 2,35,000।
सपनाहरूलाई वास्तविकतामा परिणत गर्दै नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायतका सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री जडीबुटी काठमाडौँ।
लाज लाग्दैन?
यस्तो गर्ने
पैसा दिनु पर्दैन?
मैले भनेको छु एजेन्टलाई बोलाउनु, सबै कुरा दुधको दुध पानीको पानी गरिदिन्छु त।
नलिएको त्यति मात्र भन्नु न।
दुधको दुध पानी पानी गराइदिन्छु त।
त्यति मात्र भन्दा त हुँदैन नि।
तपाईँ आफ्नो एजेन्टलाई बोलाउन, सबै दुधको दुध पानी अहिले हुन्छ नि त।
पैसा लियो कि लिएन? पैसा लियो कि लिएन के?
म
तपाईँ अनि दाइ सुन्नु त, दाइ
उहाँको एजेन्ट अहिले बोलाउँछ, म अहिले फोन गर्छु, उहाँको एजेन्टलाई म बोलाउँछु।
तपाईँले एउटा कामको लागि
उहाँको एजेन्टले के कुरा गर्छ सबै कुरा तपाईँ मलाई कुट्नु कति कुट्नु छ, कुट्नु कुट्नु कति कुट्नु छ, कसले चिन्दैन?
अघि यो बच्चा बच्चा त्यो भाइ चिन्दैन तपाईँले
भाइको नाम मलाई थाहा छैन। सुन्नु, फेस त देखिरहेको छु नि त, अस्ति पनि अफिसमा आएको हो, फेस त चिनिरहेको छु नि त, नाम के मलाई थाहा छैन।
सुरुमा यहाँबाट आउने बित्तिकै चिन्ने, भित्र नचिन्ने त्यो हुन्छ।
सुन्नु, यस्तो कुरा छैन। अस्ति पनि अफिसमा आएको हो, तपाईँ जस्तै अहिले आउनु भएको, म तपाईँले हेरेपछि चिन्छु नि। ल तपाईँको नाम के छ मलाई
दाइ सुन्नु न, तपाईँले अनि एउटा कामको लागि
के हो नि त, यस्तै यो भाइ आएपछि मलाई नाम थाहा छैन नि त।
मोरे जवाफै दिनु न।
उहाँको एजेन्टले के दिएको कसरी दिएको सबै सोध्नु, सबै म क्लियर गराइदिन्छु।
तपाईँको हातमा पैसा लिएको लिएन? पैसा लियो कि लिएन भने के?
जबरजस्ती मलाई त कुट्ने त यो गर्ने
पैसा दिएको किन हालेको?
कुट्ने मात्र होइन।
यस्तो नगर्नु के?
दुईटा कुरा गर्छस्,
मैले तपाईँलाई केही भनेको छैन।
पीडित भन्छस्
हातले काम चाहिँ नगरिदिनु।
त घरि मान्छे चिन्ने घरि नचिन्ने त।
अघि भर्खरसम्म थियो भनिरहेको थियो नि त।
सुरुमा 35,000 लिएको भनेको यसले, ए, 2,35,000।
एजेन्टलाई म बोलाइरहेको छु अनि गरिरहेको छु।
के अघिदेखि भन्नुपर्ने छैन भनेर अघि चाहिँ थियो कि मैले लिएको हो, मैले लिएको भनिरहेको थिएँ भर्खर 5 मिनट अगाडिसम्म।
अहिले लिएको छ, लिएको छैन भन्ने। अनि
तिम्रो दुईटी जिब्रो छ भाइ।
तँ आइमेकै लोकल मान्छे हो है?
होइन, आइमे पनि के, आइमे पनि सत्य भन्छ नि, एउटै भन्छ
आइमेले पनि यार हामी दुईटा बोल्दैन हामी त।
यसमा दुइटै जिब्रो छ।
मैले के दुईटा बोलेको छु?
त यहाँ सुरुमा आउने बित्तिकै भाइ ओहो आएछ, ल म गाउँ भर्खर घरबाट
भित्र यस भन्ने, बाहिर नो भन्ने, दुईटा बोलेन त।
उहाँहरूलाई हिजो पनि मैले भनेको छु, अनि तपाईँहरू अफिसमा आउनु सबै कुरा
हिजो फोन गरेकै छैन, कसरी भन्यो त? हिजो कसरी भन्यो? हिजो फोनै गरेको छैन त नि। हिजो
अघि दिउँसो पनि कुरा गरेको छु।
कस्तो कुरा गरेको?
हात नहाल्नु है।
धेरै
बुझ्नु भने हातले काम चाहिँ नगर्नु।
हिजो कलै गरेको छैन।
म चाहिँ दलाल हाल्छु कि।
बाबा
दाइ दाइ दाइ, ए नगरौँ नगरौँ नगरौँ, ल भयो भयो।
दलाल
दलाल यार, यो दलाल, यस्ता दलाल पालेर राख्नु तपाईँ।
मान्छे बेच्ने साह्रो दलाल हामीले के हुन्छ?
उहाँ पनि है, यो अर्डर उहाँ पनि
भयो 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 दाइ, भयो, झगडा नगरौँ, झगडा नगरौँ।
आँखा मुनि गर। कति हजार खाइस्? मान्छे बेच्छस् त? मान्छे बेच्ने?
भयो भयो दाइ, झगडा नगरौँ, झगडा
अझै हेर्छ यार, के हेरे?
आमा।
कानुन हुन्छ, कानुनको विधि विधान हुन्छ, हामीलाई पनि थाहा छ हो। कानुनभन्दा माथि कोही पनि। तपाईँलाई कानुनभन्दा किन कानुनलाई मुनि लगाएर किन काम गर्नुभयो, किन गर्नुभयो त? अनि मेरो भाइ हो, मेरो गाउँले, मेरो काभ्रेको मेरो भाइ हो।
सबै कुरा भइसक्यो।
तपाईँले आज भोलि गर्ने काम आज गर्नु सक्नुहुँदैन त? तपाईँले लग्ने त गर्नु
आउनु नपरोस्,
हाम्रो त्यो इन्टेन्सन, हामी त्यो गर्दा पनि गर्दैन।
तपाईँहरूले काट्छ भने चाहिँ हामीलाई काट्छ नि, खोया हुन्छ हामीलाई।
20 जना ल्याए, हामी 40 जना ल्याउँछु भन्ने के भने तपाईँहरूले भन्नु न? किन भने किन भने
हामीले संसद त विधि विधान हामीलाई थाहा छैन।
सुन, अब यो बारेमा डिबेट नगरौँ।
रेकर्ड छ यार, के बोल्यो तपाईँले? तपाईँले मेनपावर चलाएको कि गुन्डागर्दी गरेर बस्यो तपाईँ? नेपाली केटाकेटी बेच्ने हो।
मेरो भाइ हो कि यो होइन?
यार, बरु बेचबिखन केन्द्र खोलेर बसेको हुन्छ क्या?
म मेरो भाइको लागि, मेरो भाइ पीडित छ, भाइको लागि मैले बोल्नु पाउँदैन, कुनै कारणमा म बोल्नु पाउँदैन, गर्नु पाउँदैन मेरो भाइको लागि।
हामी बुझ्नुभयो? के डिस्कस गर्ने, के कसो गर्ने, तपाईँहरूको छलफल तपाईँहरू आफै गर्नु, हामी छलफल गर्न आउने होइन। भोलि हामी क्यास लिन आउने, बस सक्यो, बुझ्नुभयो नि?
को त एजेन्ट तपाईँ नै हो उहाँहरूलाई लैजाने कि के हो? कसको एजेन्ट? तपाईँ दुईजनाको एजेन्ट के भन्नुहुन्छ त अहिले उहाँले चाहिँ?
अहिले पैसा
उहाँको एजेन्ट अर्कै हो।
पैसा लिनु भएको त हो नि, पैसा लिनु भएको त हो नि।
कृष्ण लामिछाने।
तपाईँले पैसा लिनु भएको त हो नि सर, अघि बोलेको तपाईँले उहाँकोबाट,
पैसा कसले दिएको होइन?
मैले उहाँको हातबाट पैसा लिएको छैन, उहाँले मलाई डाइरेक्ट पैसा दिएको छैन।
त्यो एजेन्टबाट लिएको हो कि तपाईँले?
सुन्नु, एजेन्टले उसको अर्को पनि अर्को कारोबार पनि छ, बुझ्नुभयो?
कुन कारोबार छ उसको? किन बढी बोल्या?
एजेन्टले लगेर तपाईँलाई
यो भिडियोमा अघि तपाईँले अघि यो भिडियो के भन्यो तपाईँले? तपाईँले अघि भिडियो भनेको हो, मलाई 2,35,000 दियो भन्नुभयो
मेरो कुरा सुन्नु न, उहाँको एजेन्ट आउँदैछ, बसेर सबै
पैसा त्यो एजेन्टबाट तपाईँले 2,35,000 पैसा पाएको हो कि होइन?
उहाँ एजेन्ट आउने दिनु, सबै कुरा सुन्नु, मेरो मेरो कुरा सुन्नुहुन्छ?
पाएको हो कि होइन?
एजेन्ट आउनु दिनु, एजेन्ट आउनु दिनु।
अघि भर्खरै तपाईँले भित्र मैले 2,35,000 पैसा पाएको हो कि होइन?
मलाई एक मिनट बोल्न दिनुहुन्छ?
बोल्नु त।
उहाँको एजेन्ट आउन दिनु, उहाँको अगाडि तपाईँहरू सबैजना सँगै राखेर प्रष्ट कुरा जे छ तपाईँको अगाडि खुल्छ।
तपाईँले अघि भर्खर पाएको पैसा।
बुझ्नुभयो? त्यही त म भनिरहेको छु, उहाँको एजेन्टले
किन झुट बोल्या भने? किन झुट बोल्या? अघि भर्खर
पाएको भनेर भनेको किन?
यो मान्छेहरू
2,35,000
पैसा दिएको हो कि होइन?
कुरा नगर्नु न।
पैसा दिएको हो कि तपाईँलाई?
पैसा लगेको नलगेको?
सुन्नु, पैसा
लगेको होइन।
तपाईँ अनि के हो दाइ, तपाईँ मान्छे बेच्ने काम गर्ने दाइ? ओ दाइ यता हेर्नु त।
हजुर भन्नुहोस् त।
अहिले अघि भर्खर
म अफिसमै छु।
भित्र पैसा लिएको छ भने अहिले यहाँ
भाइहरूलाई, यो चारजना भाइहरू तपाईँले देखिराख्नु भएको छ। यो लिङ्क इन्टरनेसनल यो मेनपावरले चाहिँ यो चारजना भाइहरूलाई एउटा कामको लागि भनेर अर्को कामको लागि पठाएर चाहिँ यति बेला उहाँलाई चाहिँ एकदमै धेरै बिचल्ली अवस्थामा पठाएर चाहिँ यो यस्तो गरिराख्नु भएको छ।
तपाईँ
जबरजस्ती नगर्नु न। तपाईँले जबरजस्ती
तपाईँ पैसा लिएको हो कि होइन?
उहाँको एजेन्टलाई बोलाउनु न, उहाँको एजेन्टले लिएको छ कि छैन, उहाँको एजेन्टले भनिहाल्छ नि। मैले लिएको भिडियो छ, मैले पैसा लिएको तपाईँको भिडियो छ।
पैसा लिने बेला भिडियो नचाहिने, नगर्नु पर्ने।
होइन, त्यही त भन्छु, उहाँहरूले आफ्नो एजेन्टलाई के के कुरा गरेछ, एजेन्टलाई बोलाउनु म यहीँ छु।
आफूले नभनिकन उसले
त्यो एजेन्टबाट तपाईँले पैसा लिएको हो कि होइन?
लिएको हो कि पैसा?
एजेन्टको त हाम्रो अरू अरू पनि कारोबार हुन्छ।
हाम्रो अगाडि
ल हान्नु न, म केही गर्दैन, हान्नु ल।
म शर्मिला वाइबा। आज मसँग भाइहरू पीडितहरू आउनुभएको थियो। भाइहरूलाई चाहिँ कता रे कुवेत पठाएर चाहिँ उहाँहरूले चाहिँ के अरे मार्केटमा काम, अब किनरको काम लाइन्छु भनेर विभिन्न व्यक्तिहरूलाई उहाँसँग 3,10,000, तपाईँसँग कति 2.20 गरेर विभिन्न तरिकाले चाहिँ पैसा उठाइरहनु भएको रहेछ।
2.20
अनि हामी यो मेन पावरमा आउँदाखेरि यहाँको सञ्चालक चाहिँ कमल के अरे
प्रकाश
होइन, कमल समथिङ के भनिरहेछ, यहाँ एकजना मेन ऊ चाहिँ बिरामी छ भनेर जानुभयो। अहिले भर्खर 2-3 घन्टा भएर जानुभएको यहाँबाट। उहाँले मोबाइल पनि अफ गर्नुभएको रहेछ। अस्ति नै पनि आउँदाखेरि चाहिँ तिमीहरूले जे गर्नु मन छ गर, तिमीहरूले 10जना केटा ल्यायो भने हामी 20जना ल्याएर तिमीहरूलाई कुटाउँछु भन्ने जस्तो धम्कीहरू दिने। मेनपावर भनेको चाहिँ मान्छे पठाउनको लागि राखेको हो कि मान्छे कुट्नको लागि राखेको हो, यसको हामीले अलिकति चित्त नबुझेर म आफै आएको छु यो मेन पावरमा चाहिँ। अब उहाँहरूलाई मैले कुरा गर्दाखेरि टिकटको पैसा काट्ने भने कामै गरेको छैन, त्यहाँ गएर कामै भएको छैन, कसरी टिकटको पैसा काट्ने भन्ने कुरा मेरो मन लाग्दै पैसा लिएको छ। एउटालाई 3,10,000, 2 लाख समथिङ गरेर 2 लाखसम्म यिनीहरूले गरेर लगभग गरेर 10,80,000 पैसा चाहिँ उहाँले लिनुभएको छ। यहाँ एजेन्ट एउटा अझै हुनुहुन्छ, यहाँ काले काले कता हुनुहुन्छ एउटा, उहाँ एजेन्टले पनि के भन्नुहुन्छ, पैसा लिएको हो मैले अफिसले बुझाएको भन्नुहुन्छ। मान्छे बेच्ने अनि लास्ट अहिले त लास्टमा आएर मान्छे के अरे मान्छे युवाहरूलाई लगेर बेच्ने अनि अहिले चाहिँ मान्छे चिन्दैन भन्न पाइन्छ त, पाइँदैन नि त होइन। त्यो कारणले गर्दाखेरि मेनपावर भनेको यो युवाहरू देश विदेश जानको लागि आफ्नो फ्यामिली खुसी होस् भनेर चाहिँ उहाँहरू कमाउनको लागि गएको हुन्छ। त्यो कारणले गर्दा यसरी मेन पावरले ठग्दाखेरि चाहिँ यसरी हाम्रै नेपाली दाजुभाइहरूले यसरी ठग्दाखेरि चाहिँ नराम्रो लाग्यो मलाई चाहिँ होइन। हामीले यो मेन अब यस्तो हुन्छ, अब हामीले न्याय दिने भन्दा पनि हामी यो साथ भनेको तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूको मिडियाबाटै हामीले यो न्याय पाउने हो।
उहाँहरूलाई कसरी न्याय दिनुहुन्छ त?
किनकि यस्तो मेन पावरहरूले गर्दाखेरि अरू नठगियोस्, अरू विभिन्न व्यक्तिहरू नठगियोस् के। उहाँहरूलाई ठग्नु भयो नि, जसरी उहाँलाई ठग्नु भयो त्यसरी चाहिँ अरूलाई नठगोस् भनेर म जान्न चाहन्छु। र मैले यहाँ धेरै कोसिस पनि गरेँ, उहाँलाई बस्ने व्यवस्था गरिदिनुहोस् न भन्दाखेरि पनि उहाँले वास्ता गर्नु भएन। उहाँहरूको चाहिँ शैली नै गुन्डागर्दीको छ र यान त्यान भने जस्तो कुरा गर्छ। पैसा उहाँहरूको खाएको छ, अलिकति कुटपिट भइहाल्छ, अलिकति झगडा भइहाल्छ, त्यसलाई अन्यथा लिनु पर्दैन। किनकि कमाउनु भनेर गएको व्यक्तिहरू चाहिँ बाटोमै फर्केर आउनु पर्दाखेरि त्यो अवस्थाको पीडा उहाँहरूले भोगेको छ नि, यो कुरा बुझ्नु पर्दैन उहाँहरूले। बा काम एउटा भनेर एक ठाउँमा लगेर काम दलाइदिएको छ र होइन भनेर उहाँले यतिसम्मको झुटो बोल्नु भएको छ। मैले आज वास्तविकता मैले यत्रो मेन पावर मैले यति धेरै छापा हान्यो, आज यो मेन पावर देख्दा मलाई अचम्मै लाग्यो के गुन्डागर्दीको कुरा आयो यहाँ, लगभग यहाँ पैसा लिएको कुरा पनि प्रमाणित भइसक्यो हो, लगेको भनेछ, मन लाग्दी पैसा लिएको छ, मन लाग्दी ठगेको छ, कि जे पनि ठग्न पाउँछ। मेन पावर हो भन्दैमा मेन पावरले जति पनि युवाहरूलाई ठग्न पाउँछ तपाईँहरूले पाउँदैन नि त होइन। मेन पावर त सबैको लागि हो होइन। त्यो कारणले गर्दाखेरि यो मेन पावरले चाहिँ एकदम अत्याचारै गरेको हो। त्यो कारणले गर्दा हामी कुनै गुन्डा लिएर आएको होइन, हामी आफै आएको, स्वयं म आफै आएर यहाँ कुरा गर्दाखेरि उहाँहरूले पैसा दिने जस्तो कुरा छाडकाड छैन। उहाँको ओनर चाहिँ यहाँको जुन के भन्ने ओनर चाहिँ अहिले चाहिँ बिरामी हुनुभएको अरे भनेर अहिले 3 बजे मोबाइल अफ गर्नुभएको छ है। मोबाइल अफ गर्नुको कारण किन र यो केस चाहिँ हिजो अस्तिदेखिबाटै भइरहेको कुरा थियो। यहाँनिर अलिकति लफडा पनि भएछ, पैसा नपाएपछि पीडितले न्याय नपाएपछि अलिकति लफडा हुने त स्वाभाविक कुरा नै हो होइन। झगडा भइहाल्छ, आफ्नो घरमा त झगडा हुन्छ, यो त पैसा ठग्ने मेन पावरलाई त उसरी पनि झगडा भइहाल्छ। त्यो कारणले गर्दा यो काम चाहिँ नसल्टाएको भएको कारणले चाहिँ हामी मिडियामा आएको, हामीले कसरी दिने यो मेन पावर होइन है, कुट्छु भनेर धम्की दिने, गुन्डागर्दीको कुरा गर्ने, बडी बिल्डर ल्याउने, यहाँ गुन्डागर्दी गरेर चाहिँ मान्छे कुटाउने, यो मेन पावर होइन, यो ठग्ने दलाल मेन पावर भन्छु यस्ता मेन पावरलाई म चाहिँ। त्यो कारणले गर्दा यो युवाहरूले पैसा पाएन भने त्यसपछि हेर्छु हामी के गर्नुपर्छ भनेर त्यही भन्न चाहन्छु।
तपाईँहरू कानुनी उपचारको लागि जानुहुन्छ कि जानुहुन्न?
कानुनी उपचारको लागि हामी जान्छौँ, किनकि हामीसँग यति धेरै डकुमेन्ट पनि छ, गइ पनि सक्यो। किनकि राम्रो मुखले पैसा दिन्छ भने हामी किन कानुनी हिसाबमा जाने? सबैलाई एउटा चाहिएको त पैसै हो। युवाहरूले उनीहरूले पनि पैसा ऋण गरेर ब्याजमा खोजेर पैसा यो मेन पावर दलहरूलाई लगेर दिएको हुन्छ, यो दलहरूले त लगेर आफ्नो घरमा मजाले मजाले पार्टी गरे हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ म के भन्छु भने मेन पावरले यो पैसा सबै रिटर्न।